पाकिसक्यो। ल है गाइस, हाम्रो सेकुवा यो तरिकाले पाक्दैछ। यतिको चाहिँ हुनु पर्यो। आमा पाकेको जस्तो देख्दैन छैन नजिकदेखि त।
पाकेपछि राम्रो देखिन्छ दाइ फेरि।
मासु आयो मासु। आमामा हाम्रो सेकुवा रेडी भयो। आमा कति बजेको छ भनेर घडी देखाइदिनु त, कति बजेको छ हाम्रो? ठ्याक्कै रातिको 11 बजेर 52 मिनट भनेपछि सक्छ त हामीले है, सक्दैन नि कसैले पनि। दिने हो अब मासु फेरि ठ्याक्कै एक निन्द्रा सुत्यो अनि अब फेरि मासु दामी खाने होला।
आयो मासु, आयो मासु, मासु।
हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. अनि फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। सो आज चाहिँ हामी टक्क लगाएर मासु पोली खान जाँदैछौँ। दाईहरू हुनुहुन्छ अनि मामा चाहिँ आउनु बाँकी छ। टक्क लगाएर यहाँ चाहिँ हाम्रो मालपानीहरू छ, मासु होइन, कुखुरा चाहिँ 3वटा छ, 3वटामा जम्मा 8 केजी। हाम्रो झोलामा अरू सामानहरू चाहिँ यहाँ यति छ।
मान्छे चाहिँ 5 जना,
हाम्रो फर्म टक्क यहाँ पानी भरिसकिएको छ।
यही पनि रहेछ नि।
अनि दाईहरू मामा चाहिँ आउनु हुँदैछ अनि मामाले तिर्पल लिएर आउनु हुँदै होला, खै कता जानुभयो। अघि नै हामी चाहिँ यहाँ आएर पानी भरिसक्यो। दाईहरू टक्क लगाएर कुनै त्यहाँ पानीको भिडियो बनाउनु हुँदैछ, भाइले चाहिँ बाइक धुँदैछ। हामी जानुपर्ने चाहिँ यतादेखि होइन, टक्क लाएर पर, त्यसपछि चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ बाइकमा जाने अनि यहाँ माथि झन्डी डाँडा मैले जहिले देखाउने ठाउँ त्यहाँ जानुपर्ने हुन्छ। जानु चाहिँ ल पुरै कुहिरो लागेर देखिरहेको छैन देख्नु चाहिँ। सो हेरौँ अब त्यहाँ पुग्दाखेरि कस्तो हुन्छ हाम्रो मौसम। ल हामी चाहिँ यहाँ टक्क लगाएर आइपुग्यो, बाइकहरू यहाँ राख्यो अनि दाइले यहाँ बाइक कुलाङ हानिदियो। म चाहिँ परै आउँदै थिएँ, कन्टेन्ट बनिन्थ्यो, यहाँ कुलाङ हानिदियो एकचोटि, ए दुईचोटि यो बाइकले कुलाङ हान्यो, कन्टेन्ट खिच्नु पाइएन।
दुईचोटि
अब चाहिँ हामी यता माथितिर लाग्नुपर्ने हुन्छ, टक्क यता गएर यहाँदेखि यता माथितिर जाने हो। ल हाम्रो बाटो चाहिँ यस्तो छ फेरि साथीहरू, गाह्रो छ यार, गाह्रो छ। मासु बोकै छ यहाँ, गर्मी भएरै जाकेट पनि खोलियो। ए यता भाइले पुरा पानी बोक्दैछ, लगभग कति लिटर जति छ त्यहाँ? 10 लिटर,
15 लिटर।
10-15 लिटर जति होला।
खतरा छ है साथीभाइहरू, गाह्रो छ।
आम्मामा के हो यो, पुरै जङ्गलतिर पो गइँदैछ त, गोठाल गएको जस्तो लागिरहेको छ।
आमामा
मासु पोली खानु चाहिँ होइन।
सर्टकट हिँडेको साथीहरू, हाम्रो के भन्छ बाटो आउनु बाँकी छ माथि।
ल हाम्रो बाटो यस्तै हो नि फेरि, अब कहाँसम्म
होइन माथिदेखि त श्रमदान गरेको नि।
त्यो त माथि नै हो नि फेरि। आम्मा
हाम्रो रमाइलो डाँडादेखि
केराबुरी पनि भन्थ्यो हाम्रो पहिला दाईहरूले, अङ्कलहरूले।
हाम्रो भ्यू माथिदेखि, हाम्रो गाउँको भ्यू दामी देखिन्छ, देखाउनु पर्ने हुन्छ घर।
बोली हरायो मेरो त, बोली हरायो, पसिना पनि आयो, धेरै भएछ।
गर्मी नि हुन्छ नि।
ल साथीहरू आउँदैछन्, थाक्नु भएछ 3जना चाहिँ, हामी 2जना चाहिँ अलिक थाकेको छुइनँ म है, तर हामी अलिक लिखुरे लिखुरे परेर होला।
लिखुरे परेर होला सायद।
पसिना चाहिँ अलिअलि आएको छ, तर यतिको पसिना चाहिँ हामी तिर्दिनौँ होइन। जानै पऱ्यो भने अहिले झन्डी डाँडासम्म नबिसै पुगिन्छ।
हामी त अब यस्तो भयो गर्नु
च्यालेन्ज हान्ने हो नि त हामी त फेरि। आजको दिनमा चाहिँ हाम्रो गाउँ यस्तो देखिरहेको छ है, अरू बेला त देखाएको है हो। आज पनि एक लट हेरिदिउँ न त। ए तलतिर चाहिँ अलिक हल्का हुस्से लागेर बिजोग भइरहेको छ, यस्तै छ। यहाँ अब यहाँ एकछिन बस्ने हो, त्यसपछि फेरि उकालो लाग्नुपर्ने हुन्छ। हाम्रो माथिल्लो सबैभन्दा मुनि स्टेपको झन्डा पनि भेट्न बाँकी नै छ, बाँकी चाहिँ। ल अब चाहिँ हामी लाग्यौँ, यहाँ एकछिन बसियो टक्क लाएर। यहाँ छ हाम्रो झोलाहरू, यसरी बोक्ने हो अनि त्यसपछि लाग्ने हो। ल केटाहरू अगाडि, आज म चाहिँ सबैभन्दा पछाडि जाँदैछु क्या, पछाडिदेखि भिडियो बनाएको थिइनँ नि त मैले, त्यही भएर भिडियो बनाउँदै जानु पऱ्यो पछाडिदेखि भनेर। ए यो तरिकाले गइँदैछ उकालो, गाह्रो छ हौ साथीहरू, गाह्रो छ, दम बिजोग भइरहेको छ है। ल माथितिर जानुपर्ने हुन्छ, यहाँदेखि चाहिँ उकालो हल्का बाटो छ।
एमबी छ हिँड्दै गरेको गर्नु न लाइफमा।
सो अब चाहिँ हामी लगभग लगभग आइसक्यौँ, हामी जानुपर्ने ठाउँ झन्डी डाँडा चाहिँ। फाइनली गाइज हामी चाहिँ आइसक्यौँ झन्डी डाँडा पनि।
हाम्रो झन्डाको हालत चाहिँ यस्तो मात्रै छ त, के भयो आज? कहिले यो झन्डा चाहिँ झरेछ हौ? सानो बच्चाहरू पनि देखिरहेको छ त। धेरैको प्रयासपछि अनि 4-5 बिसाउनी पछि बल्ल आइपुग्न सफल भयो झन्डी डाँडा चाहिँ। तर यहाँ आइपुग्ने बित्तिकै कुहिरो पनि आइदियो कि यस्तो तरिकाले हाम्रो बाटो चाहिँ। आमा, हाम्रो झन्डाहरू त बच्चाहरू मात्रै छ त नि, आमा त मर्नु भएछ हाम्रो झन्डाको, गाह्रो छ। हाम्रो झन्डाको आमा मर्नु भएछ। ल ए ठ्याक्कै डोरी चुटिएर झरेको रहेछ क्या। ए यहाँ छ डोरी चुटिएछ, फेरि झन्डा पनि पुरै च्यातिसकेको रहेछ नि त। त्यही भएर चाहिँ अब यसलाई कसरी मेन्टेन गर्ने भन्ने हो। टक्क लाएर यस्तो भइदिरहेको छ, बिजोग छ। अब फेरि लाउनु पनि सकिँदैन क्या, यत्रो अल्गो छ। अलिक होचो भएको भए चाहिँ लाउनु सकिन्थ्यो, अल्गो भएर चाहिँ लाउनु सकिँदैन। त्यही भएर यसलाई
नगरपालिका वार्ड नम्बर 20
यहीँ छोड्नु पर्ने हुन्छ।
सुनसरी
अब यसको पनि जुगाड होला पछि, के गर्ने हो, अर्को लाउने हो कि अब यसलाई लाउने हो भनेर। यस्तै छ हाम्रो फलैचाहरू सकुशल छ। यहाँ माथि हाम्रो बोट पनि छ है।
भएर यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
ल है ल है, यस्तै यस्तै छ। अनि हाम्रो मामा चाहिँ अघि आएर पनि आगो फुकिसक्नु भएको रहेछ। अब चाहिँ यहाँ मासु पोलेर खाने हो, मरेर आइपुग्यो है, ब्रोइलर जस्तै भइयो। आमा हट, यही मासु बोक्नु गाह्रो भएको यार। आमा हट तेरि। ल यहाँ छ, यहाँ दामी पोल्ने हो। अनि त्यसपछि भरे कता कता बसेर दिनुपर्छ थाहा भएन। ल केटाहरू चाहिँ यहाँ छ, खिच्दैछ केटाहरूले। ल हाम्रो मासुहरू चाहिँ के भयो त? आम्मो ठिकै रहेछ, सकुशल रहेछ है। हाम्रो मासु चाहिँ यहाँ छ, आन्द्रा त पोखिएछ त नि। अनि हाम्रो चाहिँ आन्द्रा, यो चाहिँ कुखुराको, अनि यहाँ छ टाउको,
खाना उद्घाटन थियो मलाई
यस्तो छ हाम्रो कुखुरा। एउटा यहाँ छ, एउटा यहाँ छ, अनि एउटा यहाँ छ। ल टक आगो फुक्ने काम धमाधम भइरहेको छ।
छैन
बोतल
दाउराको यहाँ जुगाड गरियो हल्का, दाउरा भेला पारियो।
यहाँ रहेछ, दामी हुन्छ।
अनि आगो चाहिँ अलिक नबल्ला जस्तो छ। ल यहाँ हाम्रो आगो पनि बलिसकेको छ। यहाँ हाम्रो आन्द्रा दामी तरिकाले मामाले काट्नु हुँदैछ, हाम्रो दाजुले। अनि यहाँ मसला पिस्ने काम भइरहेको छ नि त दामी तरिकाले। खोर्सानी, हाम्रो सानो कराई पनि यहाँ छ, हाम्रो चिउरा अनि भुजा काँक्रा पनि छ। हाम्रो आजको तिन पाने लोकल एकदम अर्ग्यानिक गाउँघरको होइन, कति बजारको मात्रै खानु खानु भनेर आज चाहिँ हामीले गाउँकै लिएर आएको छौँ। यतिको चाहिँ हान्नुपर्छ। यहाँ दिउ पनि छ छनु चाहिँ।
उता तलतिर यहाँ
ल यस्तै यस्तै छ अरू चाहिँ। टक्कै यहाँ एकजुट भएर दामी तरिकाले हाम्रो काम भइरहेको छ। सुरु भयो। यहाँ चाहिँ आन्द्रा छ अनि खुट्टाहरू टाउको, यो चाहिँ अलिक पोल्नु भएन नि त, पोल्ने मालहरू चाहिँ यतै छ पोल्नु चाहिँ। अनि यहाँ यस्तो छ टक्क लाएर।
होलुङ अब मसला चाहिँ होलुङ।
अब यो मसलाले मजाले
हामी फर्किने
ए मसला मकुमा पर यो खाइहालौँ न।
मोस्नुपर्छ, त्यसपछि दामी तरिकाले। ल यता चाहिँ हाम्रो तिरपल टाङ्नुको लागि बाहिर भाइले दामी तरिकाले खाल्डो खन्दैछ। यहाँ एउटा चोकी गाड्नु पर्ने भयो। ए यो तरिकाले यहाँ टम्बु चाहिँ यसरी सुटेको छ है हाम्रो। के छ, ठिक छ नि
ठिक छ,
पहिलोचोटि यो भएको
पल्ट आउँदाखेरि साह्रै दुःख पाइयो कि, त्यही भएर आज चाहिँ बेलैमा तयार पारिँदैछ।
पूर्व तयारी?
यो गाड्नु पर्ने हुन्छ।
यतिको चाहिँ हुनुपर्छ है। हाम्रो चोके चाहिँ यो होइन, यत्रो लामो छ, यहाँ खनिँदैछ दामी तरिकाले खनेर यो गाडेर टक्क तिरपल टाङ्ने दामी हुन्छ। अनि हुनु चाहिँ मासु पाकिसक्यो। यहाँ हाम्रो सेकुवाको लागि मजाले मसला मोल्ने काम भइरहेको छ।
अर्को छ
कसरी मोल्ने हो सर?
अब म सिकाउँछु ल, ल
यो मोलौँ मोलौँ दामी तरिकाले मोलिदिउँ त ल
यहाँ हाम्रो काट्ने यही आएको छैन नि त ल।
खुकुरी। ल हाम्रो सेकुवा चाहिँ तयार भइसक्यो होइन, टक्क लगाएर मसला ससला लाएर चट्ट पारेर रेडी भइसक्यो।
यसरी ल दाजुले हाम्रो तयारी
यो तरिकाले सेकुवा पोल्ने काम चाहिँ भइरहेको छ।
हुनु चाहिँ, तर अलिक आगो चाहिँ भएन कि हुनु चाहिँ, तर ठिक छ। र पनि यत्तिकोमा यो तरिकाले पोल्दाखेरि दामी पाक्छ। यी पुरै सिँगै कुखुरा छ है, जिउँदैछ कुखुरा हाम्रो।
अनि सँग दामी भयो।
हाम्रो यता मासु पाकिसकेको छ, यो चाहिँ खुट्टा आन्द्रा टाउको। यता हाम्रो घर पनि बनिसक्यो यस्तो पाराले टक्क लाएर यहाँ परदेखि यहाँदेखि चाहिँ चट्ट छिर्ने हो। यस्तो चोके गाडेर टक्क यहाँभित्रै यस्तो दामी छ यहाँ बस्दा त आमा यसरी बस्ने हो नि त, ठिक छ होइन। यस्तो दामी पारामा ल यहाँ हावा पनि आइरहेको छैन अहिले चाहिँ, एकदम दामी भइरहेको छ है। ल यस्तो छ साथीहरू यहाँ छ। ल है टक्क लाएर
चिउरा छ घोलेम म
पर्दैन। ल है हाम्रो मासुहरू टक्क चिउरा अब हल्का खाजा खानुपर्ने हुन्छ।
नहल्लामै यहाँ
यहाँ चाहिँ हाम्रो टिन पानी गिलास यहाँ छ, हाम्रो चिसो।
क्या ओको याङ्ला ओया ठिकै रहेछ।
पालो पाली गरौँ है।
ल ट्याक्क लाएर अब चाहिँ यहाँ
यस्तो गरौँ न, ओको छ ओया भित्र वाकुन बोलो
भुजा लुङ्मा परेको
म पनि पकिहालेको छ त, अलिकति दायाँ बायाँ गर्दै टोकिहाल्छ।
त्यही त
यति हाले अर्को एउटा राख्नुपर्छ नि।
जसमा टिचिन्ने अब ठोकाएपछि ल
ल ल ल ल,
ठोकाएपछि त राख्ने होइन नि, खाइहाल्ने हो।
सधैँ पिउँछु ठोकेर त खाइहाल्ने हो।
दामी
चामिस ल्याउनु पर्थेछ।
दामी रहेछ नि। वाउ, देखाइदियो होला नि
उद्घाटन गरिहाल्नु।
टिपु म टिपु मासु
टिपम टिपम
खै कता छ लुङमा नि, मलाई त दामी लाग्छ।
म सुरुदेखि सुरुमा खाले हाम्रो के भयो
ल खायो
कलेजोदेखि सुरु गरेर
दामी छ।
दामी टेस्टी। दामी भयो।
हात त धुनु पर्थ्यो होला, नधुई हान्ने यार।
ए ल
वासिया छ।
अलिअलि त जुका नुहाउनु त
चल्छ चल्छ, टाइम जुको त ठिकै छैन, तिरपल चाहिँ टाँगिएको
दामी हुन्छ।
कोकटेल गर्ने
चिसोको त आवश्यकै थिएन है क्या।
कस्तो आवश्यकता छैन नि त डुम्ना होला।
उनको करा मात्रै मैले अनि आमको
तिर्पलमा डानेन नि, तिर्पल गिँदै यत्रो डोक्टी छेउमा
त्यसले मलाई बल्ल बल्ल निहारे चाहिँ याक जुन आना चाहिँ फुट लागेको छ चाउटीले साथीले।
मलाई ज्याकेट थाक्छ यो गर्मी लाग्छ कि भुङ्गी नान्टुङ लङ हालौँ मान।
अब टिन पछि खाएर नखाएको धेरै भएछ, मासु टिर्ने
ल है मलाई रेनेर हुँदैछ त के भएको हो?
गाप्पेगा लुगा
तेरिका खाने बानी नभएपछि यस्तै हुन्छ।
धेरै पछि आइयो फेरि। ल है गाइस, हाम्रो सेकुवा यो तरिकाले पाक्दैछ। अनि यताको चाहिँ लगभग लगभग पाकिसक्यो, पल्लोमा पनि हल्का सेकाएको नि त, अनि दामी तरिकाले।
म चाहिँ यहाँ कुरुवा।
यता भाइ चाहिँ हाम्रो कुरुवा, फेरि यता त खाइदिन्छ नि स्याल आएर पनि बिताइहाल्छ भालुहरूले बाघहरूले,
भालु नि पाउँछ। उल्टो फर्किँदा फर्किँदा फेरि साथी भालुले लगेको थाहा पाउँदैन नि, फेरि हेर्दै गर्नु होला।
बिजोग हुन्छ होइन। ए हाम्रो मासु कडा देखिरहेको छ होइन, आमा खतरा देखिँदो रहेछ नि त नजिकदेखि पो।
नजिक पनि देखाइदिउँ न, खतरा देखिँदो रहेछ नजिक, अझै नजिक खतरा देखिन्छ दाइ।
ल यतिको चाहिँ हुनु पर्यो, आमा पाकेको जस्तो देखिँदैछ होइन नजिकदेखि त।
पाकेपछि राम्रो देखिन्छ दाइ फेरि।
अँ ल यस्तो छ है हाम्रो आगो चाहिँ अलिक, तर हुनु चाहिँ भएन, र पनि ठिकै छ, झर्दैछ बोसोहरू।
चैया हुँदैछ त नि, हुँदैछ तलदेखि।
यतादेखि पनि आगो बल्दैछ नै, यतिको हुन्छ है। ल
ठोलै चाहिँ
ल है गाइज, मासु आयो मासु, आमामा हाम्रो सेकुवा रेडी भयो। आमा पोख्यो ल दामी तरिकाले होइन, पाकेको जस्तै छैन त, तर
हेङमा चाहिँ बरु खोक भने
टडङ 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 ढ्याङ
आमा यता त अनि के हो काँचै छ त हो।
टडङ टडङ।
यो त कसले खान्छ हौ, त अलिक भएन हौ।
यो अगाडि गऱ्यो अनि फेरि लगेर उयो पोलौँ।
होइन, पाकेको यो निकालौँ न,
म एकछिन थियो यो तानौँ त, यो
अति भयो यार, दिनु भएन।
त्यो तान्नु होइन के, यो चाहिँ मात्रै निकालौँ न अहिले
होइन
ल जिउ ठोक्टुम
पाकेको
यो पाकेको कि छैन यो हेरौँ न, यो
जिउ ठोक्टुम अनि बाङकाट
भरे त्यो
खन्टु न
भरे भएले
पाकेको छैन हौ, पाकेको छैन, हेराइमा यो थाहा भइहाल्छ।
ओ मा
पाक्दैन रहेछ क्या अमेसी
मास यताको चाहिँ
खै खै
कसम।
पाक्यो होला हौ,
सिउमा ल काटियो ल गाइज। अब चाहिँ थाहा हुन्छ पाकेको छ कि छैन होइन।
पेपरमा चाहिँ गर्नु पर्थ्यो।
साह्रो बिजोग तरिकाले भयो आज हाम्रो सेकुवा चाहिँ यार।
किन्नु पाउँछ।
म चाहिँ बाङ
छैन नि यो पनि पाकेको छ,
पाक्यो त्यतिको।
यो पाकेको
पाक्यो ओ उइलाप्ची खोङ छ बाङसङ छ होला नि, उइलाप्ची खोङ
पाकेको अरे। अब यत्तिकै भए पनि दिनै पर्ने हुन्छ। यो यो यो
उइलाप्ची खोङ छ बाङ छ नि।
यो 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 ला यो त पाकेको छैन। ए अँ ठिक छ ठिक छ,
यो पनि पाकेको
ए सबै पाक्यो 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 पाक्यो।
पाकेछ।
मलाई मसला पो पाकेको रहेनछ।
अब जम्मै त पाक्यो होला नि होइन। पाक्यो पाक्यो।
पाकेको रहेछ कुनै
मसला चाहिँ पाकेको रहेनछ क्या।
यो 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 यो
ओइनी चाहिँ पाकेको छैन।
यो यो
दाइ ढिङ्कुलीहरू चाहिँ पाकेको छैन के।
पाक्यो पाक्यो पाक्यो, ले ले खाउ खाउ, हे ल ल ल
केटाहरू के के भन्छ भन्छ।
मा भरे यस्तो चोप्दै खाने हो के।
ओया ओया युङ सुन्दैन म को लु ओया ओइ के
खै सेन्तेरम सेन्तेरम ले ले सेन्तेरम ले थाप्लुङ थाप्लुङ सेन्तेरम।
अघि नै नि दाइ, ओइ अङ्कल हेर्नु न, दाइहरूले
ल हाम्रो पखेटा चाहिँ पाकेछ होइन
ए उनको मान्छे हो,
दाइ पो भन्ने आउँछ हौ।
यहाँ।
उनको मान्छे
एउटा होइन होइन त्यो यो नपाकेको चाहिँ यहाँ राखिराखौँ न भनेको क्या।
ल सेन्तेरम ल अर्ग्यानिक
ए
अर्ग्यानिक।
हाम्रो लोकल
चिउरीको चिल्लो पातको रस,
हजुर हजुर।
चिउरीको चिल्लो पात।
अब चाहिँ भेटाइसक्यो क्या हो।
केही होला जस्तो छ है, अब चाहिँ केही होला जस्तो छ।
ए उमेश दाइ खातमा चाहिँ होमा कहाँमा चाहिँ होला नि मरा।
निमारै चाहियो होला मै पछि
ककटेल ककटेल
ल
ककटेल हानिदिउँ ल।
यहाँ त नि
ल चेस चेस ओया नि बाना
ककटेल ल्यो।
यिनी पौडी खेल्दैछ त नि।
आठवा आठवा
ओहो, यताको नि
सबै यहाँ हालेर क्या त्यो
ल थालमा लाउँ न, दामी हुन्छ।
खोइ अर्को चाहिँ कता गएछ?
प्लास्टिक यता राख,
ऊ यहाँ
पाकेन।
ऊ अन्डा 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 अन्डा
त्यो पाकेन नि त। ए
ला यो पनि
ओ निके पो। अब यसलाई
ल है हाम्रो चाहिँ यहाँ अचार, अब अचारमा
ल
ए राम्रो भएन नि त।
च्याप्प चोप हाल्ने।
अचारको बिचलाई उङ्लुङ्गा साउ ठोकेछु हो
हाम्रो मासु यहाँ टक्क
अब खाएँ ल।
ओसाङको
दिने हो यसरी। ल
ल
वाङ्गे होला।
खाए ल गाइज।
ल है, पाकेको छ कि छैन हौ?
पाक्यो पाक्यो
दामी भयो, दामी चाहिँ
पाकेको रहेछ।
ठिक छ।
यसरी खानुपर्छ हौ।
मान्छे मानबाङ त्यो क्या हो।
पाक्यो पाक्यो।
पाक्यो पाक्यो पाक्यो।
बुढोहरूले हेर्दै खाँदैछ हौ, अघि पाक्यो भन्दै थियो, अहिले छैन भन्दैछ, के हो कुरा। हाम्रो अचार चाहिँ अलिक ठुल्ठुलो भयो हुनु चाहिँ, तर ठिक छ।
सेन्द्रे पनि ल्याउँ
ए दाइ
आम्मो खोर्सानी त है। टोकुम टोकुम सरहरू
ल, बैलाको पखेटा पनि टोकौँ। बैर
अन्डा हो कि झ्याम हो?
अन्डा अन्डा
अन्डा ढ्यामा।
खतरा भयो।
म चिलाइसकेँ यार।
ओभर पिरो भयो यार। आम्मा
ढोकी ढोलाङा लिसारा पाक्यो पाक्यो।
हेर्दै खाइयो भने त पाकेको जस्तै नदेखिने रहेछ नजिकदेखि हेर्दा त अनि।
पुगिरहेछ मलाई चाहिँ सबैले पुगिरहेछ।
ल खाऊ न ल ल यो सेन्टर ल खाऊ न ल
लु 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 केटा हो, थालौँ न, थालौँ है, थालौँ ल ल ल सेन्टेरेम ल,
भयो सेन्टेन त अङ्कल भएको छानु
ल ल भान्जा
नखाने म सेन्टेरेम।
भयो
सेन्टर हो ए ओला सेन्टर
दिवास। ल यो उनबेला टेप टाङ्छ, उनबेला टेप टाङ्छ यो।
ए आम्चोङ्गा पुग्छ होला मनासा।
बिहानसम्म उनका फेरि उनका पखेर मात्रै खाने नि।
उनका
ल यस्तो दामी पाकेछ यो चाहिँ फेरि।
मसला चाहिँ चुप्छ रहेछ नि, मिन्ची मसला उल्लु नि
आमामामा अबर दामी पाकेछ यो पाक्नु चाहिँ होइन, तर कालो भएछ
एकदम नजिकदेखि देखाइदिनु साथीहरू।
होमा कि मसला उनका खाना नि।
कालो। है हाम्रो मासु चाहिँ दामी तरिकाले पाकेछ होइन, तर कालो भइसकेछ,
हामी चाहिँ
गङ्गु छेत्री,
गाह्रो छ ल।
है भान्जाले कस्तो सेकुवा त सेकुवा कस्तो पारा सेकुवा बनायो।
यस्तो दामी अनि दामी पाकेको छ नि त यो त।
गङ्गु छेत्री हो, गङ्गु छेत्री।
अनि ल हानौँ है, अँ लिइहालौँ, लु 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 लिइहालौँ ल।
ल म त पखेर त लिएँ है। ल
आम्मा खतरा दिँदैछ त काकाले खिचाउनु।
ल दामी छ है, यहाँ पनि छ हाम्रो। कस्तो भयो त यहाँ भित्र चाहिँ के छ?
भित्तार के नै चाहिँ मुलो
ए
साथीहरू खानु खानेलाई वाक्कै भयो, दुईटा सिँगै
आइछ घाटे सिङ्गे युङचिङचिमा
दामी, अँ दामी पाकेछ है पाक्नु चाहिँ यो।
बाँकी छ, पखेटा हान्ने भएको अङ्कल
दुईटा बाँकी नै छ।
अँ ओक त्यो सिँगे बाइयामा आटे के सिँगे
दुईटा बाँकी छ फेरि।
सिँगे त होइन होला, आठुना आधी खाइहाल्यो।
दुईटा बाँकी छ नि सिँगे, कस्तो आडी म चाहिँ बान नि, त्यो चाहिँ आएको हो कि यो?
हो यो चाहिँ हो क्या, उसको छाला चाहिँ खानु मन लागेको छ मलाई,
आठोङ आउको बान।
अँ
पछिल्लो लटको चिना बाँकी नै हो सिँगे।
पुगेको छ नि त साथीहरू।
पछिल्लोको त दुईटा सिँगे बाँकी छ। ल हाम्रो मासु एउटा पनि खाइसकिएको छैन, अझै दुईटा बाँकी छ।
ओहो
साँच्चीकै हो साथीहरू, ढिङ्कुली मजाले देखाइदिन्छु म।
आम्मामामा
भने काम न सिङ्गे अन
मरेर हाँस्दैछ हाम्रो दाजु।
म ढिङ्कुलो लिएँ है।
यस्तै दिने हो नि त नि, यसरी लिने हो होइन,
ए खतरा पो बनाउनु भएछ त नि दाइ।
यसरी दिने। आम्मामा
ढिङ्कुले खाँदैछ, हाम्रो दाजुले खाँदै हुनुहुन्छ है।
फिला हौ यो, फिला
ए पिला पो
ए त्यो ढिङ्कुलो होइन हौ, फिला पो यी ढिङ्कुलो ढिङ्कुलो खै
फिला नि दिने हो क्या यसरी।
खाने हो र?
पहिला चाखौँ है त्यो चाहिँ
म ढिङ्कुलिक चिङबाइया नै देखाइदिएको छु।
लु ढिङ्कुले खाइदियो त नि अङ्कलले त।
सब दामी।
अनि ढिङ्कुलिक खाने त नि ढिङ्कुलिक त नि
त्यो होइन नखानु, यहाँ बुङ्ग्या
आखा ढिङ्कुलिक झन् दामी डायमन्ड।
तितो पनि भएछ कुनै त, यो सेतो सेतो पनि मिठो हुँदो रहेछ अहिलेदेखि।
अब्बरे उयो डढेछ नि दाइ।
अँ
डढेर चाहिँ मुना लाग्छ यहाँ मलाई
आठुना चाहिँ सेतो पाकेको छैन, उन बेला चाहिँ सेतो मात्रै मिठो।
कमखु यहाँ चाहिँ मुना लाग्छ नि।
पाकेको छ नि त यो त, यस्तो दामी पाकेको छ त।
म चाहिँ अघाएर बसेको सुतेको ल।
हाम्रो मासु त दुईवटा त अनि जिउँदै छ त, खानु सकिएन। एउटा चाहिँ अलिकति खाइयो, अनि त्यो पनि छँदैछ पल्लोमा।
कसो एउटा पनि खानु सकिएन हौ दाइ। छँदैछ
दुईवटा त पुरा यहाँ सिँगै छ यिनीहरू चाहिँ।
अगाडि नै खायौँ त म ओमन भयो।
ए आम्मो, यसको के अरे यो ढिङ्कुली डायमन्ड कन्डो हो नि त खास, यसको कन्डो चाहिँ दामी हुन्छ अरे हुनु चाहिँ, खानु चाहिँ खाइएको छैन।
ढिङ्कुले
हाम्रो आगो यस्तो छ दामी तरिकाले यहाँ सेकुवा बनाइयो होइन। अनि खाँदाखेरि चाहिँ यहाँ पर हाम्रो लाइट पनि दामी छ, दामी चाहिँ। ल यतिको छ।
बस ओया इन्डिया हो नि वडा यो ज्याकेट भए
अब चाहिँ हामी यहाँ ट्याक्क एकछिन आराम गर्नुपर्ने हुन्छ, त्यसपछि भरे जाडो भयो भने उठेर घरतिर कुले हान्नुपर्ने छ। पुरै यस्तो ढुस्से लागेको छ है, यस्तै छ। ल यहाँ चाहिँ हाम्रो सेकुवाहरू ट्याक्क लाएर अनि यस्तो छ हाम्रो हालत। यहाँ केटाहरू सुत्यौ हो। ल है गाइज, राति राति उठेर फेरि मासुहरू यहाँ हाम्रो खाने काम भइरहेको छ।
घन्टै
मासु त
आमामा मासु
मासु आयो मासु। ल केटाहरू सुत्दैछ दुईजना, यहाँ एकजना,
के छ त?
म दिमागमा यतिरी
यहाँ यता म छु। अनि कति बजेको छ भनेर घडी देखाइदिउँ त, कति बजेको छ हाम्रो?
नि पकेटा
ए भनेको छु।
लु ठ्याक्कै रातिको 11 बजेर 52 मिनट भनेपछि सक्छ त हामीले है, सक्दैन नि कसैले पनि दिने हो।
आम्मो 12 पनि
अब मासु फेरि ठ्याक्कै एक निन्द्रा सुत्यो, अनि अब फेरि मासु दामी खाने हो।
आयो मासु आयो मासु मासु
ल
चिकै
ओको चाहिँ चा भनेको
चिकाएको चाहिँ चप्पल चाहिँ
कि काँचो काँचै फर्किनु भयो हाम्रो मासु,
काँचो नि कि साँचो नि अब
हेर्नु हुँदैन हौ, डाइरेक्ट हान्नुपर्छ।
सिपा। ल
त्यो चाहिँ पाकेको होला यार यिनीहरू चाहिँ। ए खतरा छ।
सिप हाम्रो चटनी
ल सिप्पा चटनी चाहिँ बड पिरो छ यार।
चिसो
सिप्पा ल हानियो ल, 12 बजे मासु हानियो।
खाना म चाहिँ दिया मन आजको चिसो न
बुढा सब हेप्टा टुक्छु।
मान अर्को मान टाटो खोले मै ए म युङ या
मान्टा म यो चाहिँ दिया नि याद
होला।
हेङवर हो न
जाडो हुन थाल्यो।
ओना हेङवर नि
हामीले हान्दैछौँ जाडो भएर।
ल केटा चाहिँ मान परक छ यो नगर्ने
मानि
माइन्ड नगर्नु ल, मान्टुङ नि पर
ल चिसो गठी मान्टु र मान्टान
ओ सारे मासु खाइँदैछ है
साह्रै मोलो।
मा सासाटी मान्टु र मान्टान ल छन् मान पचा खाइ खानुपर्छ नि।
दामी तरिकाले मानिस लुवा
यो तरिकाले दाइ, यो तरिकाले यतिको तरिकाले अलि छक्के तरिकाले उकालो टाइपको तरिकाले यतिको दाइ।
अब बिसाउनु पर्छ।
अरू मासु चाहिँ यहाँ माथि राखियो, फेरि सुत्नु पर्ने हुन्छ 1 घन्टा जति। फेरि 1 बजेतिर उठेर दिने हो। हाम्रो मासु यहाँ माथि डल्लै छ 5 केजी जति चाहिँ।
सेन्तेरेम खाने हो माना जाने
आम्मा हौ ल दिँदैछ नि फेरि बुढोहरूले गिलासमा
झन् क्यामेरा हुसु परे
बुढो चाहिँ नबढिहालौँ न।
सार्दै सेन्तेरेम हान्नुपर्छ। ल अब फेरि एकछिन चाहिँ सुत्ने होला हामी। ल है गाइज, अब चाहिँ उठ्यो, बिहान भइसक्यो, टक्क लगाएर पुरै उज्यालो भइसक्यो। तर हुस्सेले गर्दा उज्यालो भएको चाहिँ त्यति मजाले देखिरहेको छैन। यहाँ आगो फुकेको छु मैले। अनि टोलीहरू चाहिँ यसरी लम्पसार दिँदैछन्। दिनु चाहिँ पानी रातभरि परेर बिजोग भयो होइन, चिसोले गर्दा निन्दै चुकेन मजाले। लगभग 1 घन्टा जति मजाले सुतियो कि त्यति पनि सुतिएन थाहा भएन। अब त्यति चाहिँ सुतियो होला, निन्द्रा पनि लागेन कि त्यो पानी परेर फेरि चिसो। बिहानैको मौसम त अनि
पानी चाहिँ नतताउ न।
हाम्रो झन्डी डाँडाको त हालत खराब छ त हौ आज त। आम्मा यस्तो भइदिरहेको छ, हुस्से लागेर चारैतिर बेहाल छ है बेहाल।
निगेटिभ
ल हाम्रो बिहानै मासु धेरै भयो अनि यो बाँड्ने काम भइरहेको छ।
आनको आनगाउँमा नि यो कोयुना
मासु चाहिँ यता खाने काम हुँदैछ।
बाँड्ने काम हान्ने काट्ने काम निरे चेनु ल टेर
अब यो चाहिँ घरतिर लानुपर्ने हुन्छ। अझै सिँगै छ नि त, दुईवटा सिँगै छ, एउटा चाहिँ खाइसक्यो।
यो दामी भएको छ रहेछ यो।
यो चाहिँ दामी पाकेको रहेछ यार।
आम्मा।
कना
बिहान बिहान
खाना म उयो मान्छे बाँधिन्छ नि
बिहान बिहानै पनि मासु त पचाउने हो यार। मासु जस्तो त
सिताङ
बिहान मासु खाने पो।
पाकेकै रहेनछ यो।
मादाङ खाना माग्ने
हल्का सेकेर मात्रै राखेको नि लोचिन।
हल्का बोइल गर्नु नपाएर हल्का यो चाहिँ
भान्जा छ
आज
सेकाएको थोरै
चाहिँ फुकेर राखेको रहेनछ।
हुस्से लागेर बिजोग छ मासु र पनि टोकिँदैछ। मासु त छोड्नै भएन फेरि।
यहाँ ढिङ्गुली
ल यहाँ चाहिँ हाम्रो फोहोर डढाउने काम भइरहेको छ। हिजोको हाम्रो पेप्सीहरू अनि प्लास्टिकहरू यो तरिकाले डढाउनु पर्ने हुन्छ होइन। अनि नडढेको चाहिँ यहाँ यो बोरामा लाएर छोड्ने हो, जताभावी चाहिँ नफाल्नु होला। यहाँ चाहिँ फोहोर छैन एउटा पनि। हामीले जहाँ जहाँ फोहोर गरेको छौँ सबै टिपेर यहाँ डढाउँदैछौँ, तर डढ्दैन जस्तो छ डढ्नु चाहिँ हो न।
मरि जानु आँट्नु भयो नि।
पेट्रोलले चाहिँ डढ्दो रहेछ डढ्नु चाहिँ, यत्तिको चाहिँ हुँदैछ है। अब हाम्रो घरतिर लाग्ने तयार हुँदैछ। यो तरिकाले सबै सामानहरू प्याक गरिसक्यो। लायो लायो है, हाल्यो नि झ्याम्मै। अब चाहिँ हामी लाग्यौँ है गाइज। अब घरतिर डाइरेक्ट दिनुपर्ने हुन्छ। हाम्रो सामानहरू ड्याक्क प्याक गरेर टक्क लाएर लाग्यौँ। केटाहरू यहाँ तल छ, हामी पछाडि लाग्यो होला। अब चाहिँ ओह्रालो अब झर्नु यस्तो झ्याउ हुन्छ होला, फेरि गाह्रो छ हौ
ल यहाँ एक पोस्ट एक पोस्ट खिच्ने हो।
ओको मेन्डा वाला मको आम्जोला।
निन्द्रा लागेर। अनि आजको मौसम चाहिँ यस्तो छ, बिहानै घाम पनि लागेको छैन, गाह्रो छ, यो ओह्रालो झरिँदैछ। हाम्रो बाटो यस्तो छ। सो अनि आज चाहिँ म भिडियो यहाँ इन्ड गर्न चाहन्छु, किन भन्दाखेरि अब तलतिर त जहिले देखाइरहेको ठाउँ होइन। सो आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नु होला। बाई बाई सबैलाई, अर्को भिडियोमा भेट्नुपर्छ।